हामीले गोर्खा राजाको दरबार दर्शन गर्यौँ र साथै हामीले म्युजियम पनि हेऱ्यौँ र अति नै खुसी लाग्यो। र गोर्खा सकेपछि गोर्खा जिल्ला एउटा ऐतिहासिक थलो रहेछ। गोर्खा जिल्ला र लमजुङ जिल्लाको बिचमा एउटा नदी रहेछ। त्यो नदी पारी गोर्खा लमजुङ र उतापट्टि गोर्खा जिल्ला रहेछ। यो चाहिँ आमाले दुई भाइ छोरालाई दुई भाग गरिदिएको भन्ने एउटा इतिहास रहेछ। र उकाली र उराली डरलाग्दो बाटाहरू, भन्ज्याङ र चौतारी टारहरू पार गर्दै हामीहरू यो ठाउँमा आयौँ। त्यसै पनि सानैदेखि नेपाल ओहोरदोहोर गर्ने मेरो मावली देश हो नेपाल। सानैदेखिको नेपालसँग सम्पर्क भएकोले गर्दा होला मलाई नेपाल प्यारो लाग्छ। आफ्नो भाषा हो, आफ्नो एउटै भाषा संस्कृतिले हामीहरू धर्म, जाति, भाषा, संस्कृति एउटैले हामी गाँसेका छौँ। हामी सिमाना वारी र पारी मात्रै छौँ। हामी भारतीय नेपाली हौँ र यहाँ नेपालको नेपाली हुनुहुन्छ। त्यसमा हामीहरूको एउटा जुन आन्तरिकता छ त्यो सदैव रहिरहनेछ। र यो लमजुङमा आएर हामीहरूले गुरुङ संस्कृति, नेवार संस्कृति, राई, लिम्बू, चामलिङ सबै संस्कृतिहरू हामीले देख्न पाउनेछौँ र विभिन्न लोक संस्कृतिहरू हामीले हेर्नुको साथै ठाडो भाका नेपाल लोक प्रतिष्ठानले जुन ठाडो भाका एउटा मृतप्राय अवस्थामा भएको भाषालाई, एउटा भाकालाई, एउटा गीत गाउने शैलीलाई उद्गम गर्नुभएको छ, त्यसलाई निकाल्नु भएको छ। सारा नेपाल आज चकित छ। सारा विदेशमा यो ठाडो भाका लोक लयलाई फलो गरिँदैछ। र यसको एउटा अचम्म लाग्दो चाहिँ विषय के छ भने यो ठाडो भाका तुरुन्तका तुरुन्तै उहीँका उहीँ कथेर गाइँदो रहेछ, दोहोरी जस्तो तिन तिनजना छजना भएर तुरुन्तका तुरुन्तै त्यहीँ बनाएर गीतलाई, लोकगीतलाई त्यहीँको त्यहीँ लेखेर यसरी प्रस्तुत गरिँदो रहेछ। र यो जुन लय छ त्यो लय एकदम नै गाउन एकदम नै गाह्रो छ। तर यहाँका दिदीबहिनीहरूले जसरी आज नवराज पहाडीज्यूले एउटा नेतृत्व लिएर जुन एउटा मर्न लागेको ठाडो भाकालाई यसरी उद्गमतिर लाँदै हुनुहुन्छ, यो एउटा विश्वव्यापी बन्नेछ। किनभने आज त्यसैलाई फलो गर्दै आज हामी जब यहाँ आइपुग्यौँ, हामी यहाँ आउनुभन्दा अगाडि नै अमेरिका, जर्मन, जापान सबैतिर विश्वव्यापी भइसकेको छ। अनि मलाई लाग्थ्यो मैले पनि यो ठाडो भाकाका गीतहरू मैले युट्युबमा हेर्ने गर्थेँ, सुन्ने गर्थेँ। आज गाउने दिदीबहिनीहरूलाई साक्षात देखेँ, भेटेँ र यो गीत, यो लय मलाई किन यति प्यारो लाग्छ भन्ने जस्तो लाग्थ्यो। सायदै यो यसमा जुन एउटा आन्तरिकता लुकेको छ, जुन एउटा लोक संस्कृति, लोक कला लुकेको छ, त्यसले गर्दा नै आज यो विश्वमा नै सबैलाई प्यारो लागिरहेको छ। र यो ठाडो भाका संस्कृतिको जुन गायन छ त्यो विश्व दरबारमा पुगोस्, यही नै।